बेलुका अनि कहाँ सुतिन्छ? सुताइ कता छ? हजुर।
म वहाँ पर।
उहाँहरू चाहिँ, भाइहरू चाहिँ फाल्टै?
यहाँ भाइहरूको त यहाँ घर छ नि।
ए, हजुर, हजुर, हजुर। सिङ्गडा ल्याउनु हुने? ल, म दिन्छु। भोक लागेको छ होला नि त, होइन? भोक लागेको होला नि त।
त्यही भएर त भन्दैछु त।
लु, जानुहोस् त।
कान्छा, सब्जी चाहिँ प्लास्टिकमा ल्याउँछु ल।
स्टिल अहिलेसम्म पनि याद आउँछ। यो नबिर्सिने क्षणमध्येको एक हो यो पनि। मसँग करिब करिब अब सानोमा खेल्ने भनेको त पहिलाको मानसिङ बाङ्गा, खड्के छुवा सबैजना त हुन्थ्यो। प्रायः हामी चाहिँ यही ठाउँमा आएर च्याउहरू खोज्ने गर्थ्यौँ। अहिले त यस्तो झाडी भएको छ। प्रायः यो ठाउँमा पाउँछ है भनेर पनि त्यो पनि थाहा थियो हामीलाई। अनि त्यही भएर हामी सिसौको आसपास आसपास खोज्दै आउँथ्यौँ। बिचरा कोमाले सुँगुरको चारोको लागि होला। दुःख गर्नुपर्ने, दुःख पछाडिको त्यो सुख पनि त मजै छ अब, तर दुःख कति धेरै लामो गर्नुपर्छ, त्यो आफ्नै ठाउँमा छ। हाम्रो क्याम्पबाट जानुहुने सम्पूर्ण प्रायः जसो चाहिँ धेरैले नै दुःख के हो बुझेर गएको छ। अनि क्याम्पमा रहेको अलिकति दुःख पर्दाखेरि पनि उहाँहरूले क्याम्प मात्र होइन, नेपाल अधिराज्य जहाँ कहीँ पनि उहाँहरूले साथ सपोर्ट गरिराख्नु भएको हुन्छ। त्यो मनहरूप्रति पनि हामी एकदमै धन्यवाद, नमन गर्न चाहन्छु। अहिले यस्तो झाडी भइसकेको छ नि। पहिला पहिला सानो कुपहरू देख्नै हुन्थेन। यस्तैमा पनि पानी फालेर माछा मार्ने चलन थियो। हाम्रो गङ्गे बाङ्गा पछाडि आएर रेशम, धेरैजना साथीहरूलाई सम्झिन चाहन्छु। कमसेकम पाँचजना दाजुभाइ मध्येको कान्छा भाइ यस्तो अवस्थामा। अब जहाँसम्म भरिसके धुलो गोटीहरू खानु र समाजमा चाहिँ हिंसा फैलाउनु भन्दाखेरि यो काम रोजेको ठिकै लाग्यो बरु। जे भए पनि मेहनत त गरेको छ, कसैको चोरेको छैन। करिब करिब जाडो छ है। आजको दिन पनि घामको झुल्को धरी देखिया छैन। ओहो, निस्किसके। यो चाहिँ सबै तामा नि। तातो छैन? तातो होला नि। यो कालो कालो पनि रहनु दिनु भएन त्यसो भए। केजीको यो चाहिँ 800? हो कान्छो? केजीको 800? पक्कै पनि एक पावामा त ज्यादा होला। 200मा अलिक ज्यादा आयो। सबैभन्दा धेरै पैसा कमिने भनेको चाहिँ कुनमा? यसैमा हो कि?
यसमै होस् धेरै सबैभन्दा चाहिँ।
तामामै है? तपाईँको घर चाहिँ कहाँ?
मेरो घर यहीँ हो त।
हजुर?
यतै हो।
यतै नजिकै नि?
खास उर्लाबारी छु, आमा खस्नुभयो, यता आएँ।
ए, उर्लाबारी हो खासै घर चाहिँ, आमा खसेर चाहिँ यतै बस्नु थाल्नु भएको?
हजुर।
यही खोजेर अब जे भए पनि पेट त अघाइराखेकै होला होइन? यो गर्दा कि बरु काम गर्दा ठिक होला हौ। लेबर काम गर्दा पनि त दिनमा 500-600 त आइहाल्छ।
ए गर्दा पनि ठिकै छ।
यो गर्दा पनि अहिलेसम्म चाहिँ पुगेकै छ।
पुगेको छ।
कान्छो तिमी चाहिँ कति लगभग 17-18 वर्ष पुग्यौ?
अब यो असारमा लाग्छ।
पढ्ने उमेरमा के रोज्यौ नि यस्तो? ओहो, अहिले त क्लियर भइहाल्दो रहेछ त नि ढक ढक हिर्काएपछि त। आमा बित्नु भएको चाहिँ कति भयो?
1 वर्ष 5 महिना भयो।
1 वर्ष 5 महिना। याद आउँछ नि आमाको?
आउँछ नि, के गर्नु, आमा पनि छैन, बाबु पनि छैन आफ्नो त।
बाउ चाहिँ कहाँ हुनुहुन्छ?
खस्नु पर्ने सबैजना।
ए, बाबा मम्मी नै हुनुहुन्न?
दाइ पनि खस्नु भएको।
के थरी हो तपाईँ?
दमाई।
दमाई। तपाईँको नाम भनिदिनु न।
मेरो नाम दीपक हो।
दीपक, दीपक नेपाली होइन?
हजुर।
अनि बहिनीहरू छैन?
बहिनी छ, तर अपाङ्ग छ कि।
बहिनी कोसँग बस्छ अनि बहिनी चाहिँ?
मैले आफै पालेको छु।
कहाँनिर?
अहिले स्कुल जान्छ त।
ए, अनि यसरी कमाएकै पैसाले बहिनीलाई पनि पुग्छ त?
रक्सी खाएको कसै क्या हो त्यतिखेर।
यति चाहिँ कहाँ कहाँ खोज्दाखेरि कान्छो भेटाएको?
गाउँतिर फोहोर घर भएको थियो।
ए हट, काट्छ हात। लाइटरले उयो गर न।
उता यसमा हाल। त्यो आएको पाल न।
आउँदैछ।
अघि भोक लाग्यो भन्दै हुनुहुन्थ्यो, सिङ्गडा लिन जानुभएको, आउँदै हुनुहुन्छ। सिङ्गडा ल्याएर आउनुभयो।
हँ? कसले लडायो? लड्यो होला आफै।
पनि खाने कि भाइ?
कतिवटा दियो सयको?
हजुर?
सयको कतिवटा दियो समोसा?
यो छवटा अनि
हजुर। सब्जी पनि दिएछ मध्ये।
यो हाम्रो त गाउँमै यस्तो।
कान्छोले सबै सरसामानहरू एक ठाउँमा पारिसकेको छ। यो बल्बको चाहिँ कुन जान्छ भाइ? यस्तो यस्तो यिनीहरू?
होइन, निकालिसक्यो।
ए हो,
भित्रपट्टि हुन्छ।
जताततै मैला पार्नु भएन। अब त्यसलाई पनि त कसरी हुन्छ राख्नु पर्यो होला नि त, होइन?
अब जलाउने।
हो। कान्छो, तिमीलाई पथरीको मेयरको नाम थाहा छ? थाहा छैन है। नेपालको राजधानी कुन हो?
काठमाडौँ।
ओए, काठमाडौँ त थाहा रहेछ। प्रधानमन्त्री को छ अहिलेको, भन त?
अहिलेको केपी होला।
केपी ओली हो र? जेनजी अस्ति आन्दोलन भयो त, जेनजी आन्दोलन पछाडि त नयाँ सरकार पो छ त। तपाईँलाई थाहा छ कि छैन अहिलेको प्रधानमन्त्रीको नाम नेपालको?
ऊ दमकको ओली, किन थाहा नहुनु?
किन थाहा नहुनु अरे?
शेरबहादुर देउवा होला कि को छ?
शेरबहादुर देउवा, ओली भयो।
हजुर, प्रधानमन्त्री भनेको त एकजना पो हुन्छ त अहिलेको चाहिँ यो फिलहालको।
त यही दुईटा त नाम चलेको थियो, तर ऊ अब डाँडो कटिआएको।
ए, अरू छैन नि। नेपालको अहिलेको प्रधानमन्त्री चाहिँ नि, लु भन्नुहोस् त।
अब अहिले बनेको चाहिँ आइमे छ।
हजुर, को छ अरे?
भयो।
को छ?
सरी सरी त मलाई हामीलाई वास्ता हुन्न।
होइन, अहिलेको चाहिँ नेपालको प्रधानमन्त्री को छ भनेर सोधेको क्या त।
आइमे छ अहिले त।
आइमे पनि त नाम होला नि त उहाँको पनि, त्यत्रो ठुलो पदमा पुगे।
त मलाई पनि थाहा छैन, म त्यति वास्ता पनि राख्दिनँ। ए आफूले यो कबाडी
एउटा सचेत नागरिक भएपछि त अब
नपुगुन्जेल भात खान पाउँदिनँ।
सरकारमा नि उनीहरू छ।
अनि यो चर्चामा हिँडेर त हामीलाई त कामै छैन।
हजुर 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 हजुर
अहिले पो तपाईँले यसो खाजा खान दिनुभयो, भरे हामी कहाँबाट खानुपर्ने त्यो हामीलाई धेरै टेन्सन हुन्छ।
हजुर, दिमागमा अहिलेको छाक भयो, भरेको छाक के खाउँ भन्ने हुन्छ।
सधैँभरि कसैले दिँदैन।
हो, सुशीला कार्की छ है अहिलेको प्रधानमन्त्री चाहिँ।
यस्तो जाडोमा मान्छेले पानीको बोतल पनि खाँदैन, भेट्दैन पनि, भात खानलाई गाह्रो भइरहेछ।
मैले त्यही त भनेको त तपाईँलाई, जाउँ खाना खानु भन्दाखेरि बरु सिङ्गडा खान्छौँ भन्नुभयो।
होइन, भात खानलाई त पुग्छ, त्यति त गरिन्छ कि, तर भेट्न पर्यो नि त सामान चाहिँ।
हजुर हजुर, हो हो हो। उहाँको त अब 3 महिनासम्म पेट अगाउने भयो, ऊ मासु पकाउँदै हुनुहुन्छ।
अरे हालत छ खत्तम हाम्रो, हेर्नु हुँदैन के कुटेर के जलाइरहेछ।
यो सरकार नि त्यही त, तपाईँ हामीले नि चुनेर माथिसम्म पुऱ्याएको मान्छे हो। भोट दिन्छौँ कस्तोलाई भन्दाखेरि त्यस्तै खालेलाई दिन्छौँ। त्यही भएर सही मान्छेलाई दियो भने यो दुःख पाइँदैन, ताकि त्यो सरकारले पनि तल गरिबहरूको पनि मर्म बुझोस्, कुरा सुनोस्, होइन? त्यो खाले सरकार बनाउनु पर्छ। योपालि भोट हाल्दा चाहिँ अब सबैभन्दा हो भोट भनेको त्यो
होइन, भोट त हालिन्छ कि, तर कसलाई हाल्नु पर्ने यो पनि अहिले टुङ्गो छैन।
यस्तो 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 तपाईँहरूलाई नि यो एक छाक मासु र भातमा नबिक्नुहोस्। अब चाहिँ सही मान्छे को छ त्यसलाई दिने हो। ल है दाइ, अब हामीले चाहिँ नि के भन्नु पर्यो भने मैले चाहिँ अब नयाँ वर्ष 2026 पनि लागिसक्यो होइन।
लाग्यो,
यो 2026ले चाहिँ तपाईँको जीवनमा परिवर्तन आओस्। सधैँ दर्जीकै छोरा मात्र यस्तो हुन्छ भन्ने नबनाउनुहोस्।
ठिकै छ त, हामी तयार छौँ त।
आफू अलिकति उठ्ने प्रयास गर्नुहोस् होइन, ताकि परिवारलाई पनि भोलिको दिनमा मेरो बाबाले यसो।
परिवार त मेरो गाडीले मार्यो नि गोर्खा अगाडि, मेरो बुढी त गोर्खा अगाडि मारेको नि गाडीले किचेर।
हजुर, गाडीले। ए, तपाईँको श्रीमती हो उहाँ?
अँ, तपाईँहरूले त हेरिराख्नुहुन्छ।
के कारबाही भयो त?
5,72,000
त्यति दिएपछि मान्छे मार्न पाइयो नेपालमा?
त्यति रहेछ, अब के गर्ने?
जेल बस्नु भयो कि भएन उहाँ?
म
होइन होइन, जो मार्ने मान्छे
त्यो मार्ने मान्छे त भागिगयो नि, उहाँ बेलबारी गएर पक्रेर कान पक्रेर ल्याएको।
अनि त्यहाँदेखि 5,72,000 तिर्यो, निस्क्यो।
त्यो 72,000 चाहिँ ऊ त्यो एसीमा राखेको थियो नि त।
हजुर हजुर हजुर।
त्यहाँ तिर्न पऱ्यो, आउने जाने भाडा लाग्यो।
हजुर हजुर।
72,000 त त्यतै उड्यो। अनि लास ल्याइयो।
हजुर।
यहाँ 5 लाख रुपियाँ दियो।
हजुर हजुर। के गर्नुभयो त्यो 5 लाख चाहिँ?
उसको पहिलोपट्टिको छोराले लग्यो।
सबै?
यो त कान्छी बुढीको हो।
तपाईँकै छोरा?
साका छोरा हो त भन्दैछु त यी।
अनि एउटाले त भतिजो भन्दै थियो त।
अरे उनीहरूले जे जे भने पनि यो साइको टाइपको मान्छेहरू हो कि।
त्यसो भए तपाईँको छोरी पनि छ?
छ।
उसैको बहिनी?
तिनवटा छ।
छोरी कतिवटा?
तिनवटा।
अनि यो
एउटा योसँग बस्छ, दुईवटा बिहे गरेर गएको छ।
कस्तो छ बिहे गरेर गएको छोरीहरू त?
अरे दुई दुईवटा बस्छ, एउटा जेठीको चाहिँ।
हजुर।
उहाँ सर्लाहीबाट नि विराटनगर जान्छ, एउटा आउँछ एउटा जान्छ।
हजुर। भोलिको दिनमा अब त्यो छोरी ज्वाइँहरू आउँदाखेरि तपाईँलाई यो अवस्थामा देख्दाखेरि
त्यो बेला त यो कामै गर्दिनँ म।
के थाहा भोलिको दिनमा अब छट्ट एकैचोटि म बाबा आउँदैछु भनेर।
के गर्नु अब, स्थिति खराब छ हाम्रो होइन, यो काम नगरी पनि भात खान पाइँदैन, कसले दिन्छ यहाँ, आफ्नो जग्गा जमिन छैन।
बेलैमा बुद्धि पुऱ्याउनुहोस्।
म पनि अर्कासँग बस्छु, बुझ्नुभयो?
मैले भनेको यो पालिको नयाँ वर्षले चाहिँ तपाईँको जिन्दगीमा अलिक परिवर्तन ल्याओस् है।
Thank you.
पहिला फुटबल यहाँदेखि अलिकति उतापट्टि खेल्ने गरिन्थ्यो, अनि यतापट्टि प्रधानको धारा भन्ने गरिन्थ्यो यहीँनिर। त्यसैको आसपासमा चाहिँ कबड्डी हल, यो अब कबड्डी कारखाना छ, यसैमा बेच्दो रहेछ बिचराहरूलाई।
हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.